के छ हौ राधा हालखबर? बिहान बिहानै रित्तो गाग्रो देखाएर अर्काको साहित्य बिगारिदिने है।
ला राकेश दाई, कहाँ जान लाग्नु भएको थियो? जम्का भेट भइहाल्यो, नरिसाउनुहोस् है।
यति मिठो तरिकाले भनेपछि रिस उठे पनि मरिहाल्छ नि, तर दाइ चाहिँ नभनिहालेको भए हुन्थ्यो।
किन र? हजुर त मेरो दाई छोराको मान्छे, दाई भन्दा गलत गरे हो?
मेरो अगाडि हुन्छ भने जस्तो गर्छे, फेरि भिनाजु अगाडि पर्ने बित्तिकै डिभोर्स दिन्छु भन्छ।
त्यो श्यामदाले प्रेसर दिएर होला नि।
खै के हो के हो, भिनाजुको सन्तान भएर भिनाजु खुसी हुन्छन् भने म त्यसमै खुसी हुन्छु भन्छ। सुन न, भरेतिर म दिदीलाई तिमीहरूकोमा पठाइदिन्छु, आमालाई पनि भनेर सम्झाइदेऊ न है।
म त तँसँग राम्रो मुखले भन्दैछु, बरु भन जारी कति लिन्छस्? तँ नामर्द भएर पो तेरो सन्तान नभएको हो कि? दे मलाई राधा। तँ नामर्द रहेछस् भने म राधालाई मेरो छोराको आमा बनाउँछु।
मैले भने नि, बोल्दा अलि मुख सम्हालेर बोल्ने गर। ओ ठाडो काने,
अलिकति रक्सीले छोड्छ अनि बल्ल घर जानु होला, नत्र मार्छ राधाले।
मार्छ राधाले? किन मार्छ? त्यसले त मलाई तपाईँ लक्ष्मीसँग बिहा गर्नुहोस्, म डिभोर्स दिन्छु भनेकी छे।
हो र?
अनि तिमी र म बिहे गरेर खुसी भयौँ भनेदेखि।
कतै तिमीलाई भ्रम पो भयो कि? तिम्रो मनमा धेरै पिर छ, त्यही भएर यस्तो बेलामा कहिलेकाहीँ आफ्नो कल्पनाभन्दा बाहिरको भ्रम पनि आउन सक्छ।
आमाले भनेको कुरा सही हुन सक्छ भाउजू। तपाईँले भनेको जस्तो मान्छे गाउँमा कसैले देखाएको छैन।
खोइ होइन भनौँ भने आफ्नै आँखाले देखेको।
तर राकेशले राखेको प्रस्ताव पनि राम्रै त हो नि। यसै पनि राधासँग डिभोर्स भएपछि तपाईँहरूको सम्बन्ध सकिने नै हो। त्यसपछि जोसुकैले लैजाओस्, किन मतलब राख्नु पर्यो? त्यही माथि राकेशले जार तिरेरै स्वीकार्छु भनेको रहेछ त, हामीलाई झन् फाइदा हुन्थ्यो त। के भयो? के भयो क्या तपाईँलाई एक्कासी फेरि?
साला अस्ति तेरो पोइलाई पनि जारी नै तिर्छु भन्दाखेरि मेरो बङ्गारा सँगेर झर्ने गरी हान्यो।
ठिक्क परेछ। तँलाई त अझ कम भयो, बङ्गारा सङ्गारा सबै झार्ने गरी कुट्नु पर्ने।
के भनिस् के? अस्ति भरि चाहिँ अस्ति नै भयो तेरो त।
गीता काकीलाई पनि अर्काको घर झगडामा किन जाने भएर हान्नु परेको होला। ए यो खतीले चाँडै घाउ सुक्छ भन्थे। आउनु त यता। ल धन्न गहिरो चोट लगाएको रहन्छ। खै त
गीता काकीको पनि के दोष? मैले तिमीसँग राम्रै मुखले सल्लाह गरेको भए पनि हुन्थ्यो।
यो।
रिसै रिसमा आवेगमा आएर तिमीलाई हात उठाउनु नै मेरो गल्ती भयो राधा। गीता काकीले त तिमीलाई बचाउनको लागि मलाई हानिन् होला नि।
खासमा तपाईँ त्यसरी आवेशमा आउनुपर्ने कारण नै थिएन। तपाईँ र राकेशको झगडा परेको दिन राकेशसँग पँधेरोको छेउमा मेरो पनि भेटघाट भएको थियो।
त्यो श्यामेले लक्ष्मीलाई भगाउनुभन्दा अगाडि के हामी भाग्दिने हो?
छि, कति घटिया सोच है तपाईँको। हेर्नुहोस् राकेश दाई, आज जे जे बोल्नुभयो मेरो स्वभाव नजानेर बोल्नुभयो, आइन्दा मेरो छेउछाउ पनि नपर्नु होला।
अनि अस्ति अचानक फेरि भेट भयो।
त मुर्तार, मुखमा जे आयो त्यही बोल्छस्। तँमा मानवता भनेको अलिकति पनि छैन।
अहिलेसम्म त मैले मानव त देखाइरहेको थिएँ। साला अस्ति तेरो पोइलाई पनि जारी नै तिर्छु भन्दाखेरि मेरो बङ्गारा सँगेर झर्ने गरी हाने।
ठिक्क परेछ, तँलाई त अझ कम भयो, बङ्गारा सङ्गारा सबै झार्ने गरी पिट्नु पर्ने।
अब भन्नु त, यसमा मेरो कहाँनिर गल्ती भयो?
सत्य कुरा यस्तो रहेछ, तर सुनाउने मान्छेहरूले मलाई यस्तो सुनाएनन् राधा। यसै पनि राकेशसँग मेरो तिम्रो विषयमा लिएर झगडा परिरहेको थियो, त्यही माथि तिम्रो र राकेशको त्यस्तो कुरा सुनिसकेपछि मेरो अंशले ठाउँ नै छोड्यो। अनि रिसै रिसमा मैले केही आँखै देखिनँ, के गरेँ कसो गरेँ केही थाहा नै भएन। मलाई माफ गर राधा।
बाहिर दुखेको त तपाईँले माफै नमागे पनि मनमा लिएकी छैन, तर मन दुखेको औषधि कहीँ पाउँदो रहेनछ। के गर्नु, तपाईँले बाटो बिराइहाल्नुभयो। जे नहोस् भन्यो, हुँदा हुँदा त लक्ष्मीकोमा गएर रात पनि बिताउन थाल्नुभयो है। अब त दुखेको मन पनि टुट्न थाल्यो। सायद यो टुटेको मन तपाईँले माफी नै मागे पनि जोडिँदैन होला।
के कुरा गरेकी राधा तिमीले? मलाई विश्वास गर न, मैले लक्ष्मीको घरमा रात बिताएको छैन, तिम्रो कसम।
कति सजिलै कसम खाए खाइ झुट बोल्नुहुन्छ है। सायद तपाईँ नसामा हुनुहुन्थ्यो र थाहा पाउनु भएन होला, तर नसाबाट होसमा आइसकेपछि त थाहा पाउनुभयो होला नि कि म लक्ष्मीको ओछ्यानमा छु भनेर। मलाई त यसरी कसम खाएर झुट बोल्न सक्नुहुन्छ, तपाईँ आफ्नो मनलाई पनि यसै गरी झुटो बोल्न सक्नुहुन्छ?
मैले तिमीसँग झुट बोल्नलाई कसम खाएको होइन राधा। मैले त्यो दिन पनि रक्सी खाएकै हो। अनि घर आउँदा रक्सी धेरै लागेको देखेर लक्ष्मीले आराम गर्नलाई उसको घरमा लगेकी रहेछ। त्यसपछि केही समय मैले आराम गरिसकेपछि मलाई रक्सीले छोडिसकेको रहेछ। म उठ्दा लक्ष्मीले मेरो लागि खाना ल्याइसकेकी रहेछ। अनि कुरै कुरामा तिम्रो कुरा निस्क्यो।
तपाईँहरूको सम्बन्ध सकिने नै हो। त्यसपछि जोसुकैले लैजाओस्, किन मतलब राख्नु पर्यो? त्यही माथि राकेशले जार तिरेरै स्वीकार्छु भनेको रहेछ त, हामीलाई झन् फाइदा हुन्थ्यो त। के भयो? के भयो क्या तपाईँलाई एक्कासी फेरि?
त्यसपछि कान्छी आमाकोमा गएर सुतेको हो राधामा।
झुट झुट बोल्नलाई किन यति लामो भूमिका बाँध्नु भएको? तपाईँ घर नआइसकेपछि मैले तपाईँलाई फोन गरेकी थिएँ, अनि तपाईँको फोन लक्ष्मीले उठाएकी थिइन्। तपाईँसँग एकचोटि कुरा गर्छु भनेको निदाइसक्नुभयो भन्दै थिइन्।
म लक्ष्मीको घरबाट निस्किँदाखेरि एकदमै रिसमा थिएँ। मेरो मोबाइल लक्ष्मीकै घरमा छोडेछु।
भनेपछि लक्ष्मीले मलाई जलन बनाउन तपाईँको फोन उठाएर बोलेकी रहेछ होइन?
होला सायद मैले उसलाई हात उठाएको हुनाले रिस पोखेकी होली।
भनेपछि राकेशको र मेरो नचाहिने हल्ला चाहिँ कान्छी आमाले भनेकी होइन् होइन?
हो, कान्छी आमा पँधेरोबाट आउँदाखेरि तिमीलाई र राकेशले देखेकी थिइन्।
कुरै नबुझिकन किन उचाल्नु परेको होला मान्छेलाई। साँच्चै नवीन कहाँ गएछ? खाना बनाउनु पनि एक थोपो बानी छैन। तपाईँ आराम गर्दै गर्नु ल।
ल
नवीन आयो भने त बाख्रालाई घाँस हाल्दै भन्नु है।
ल ल ल छिटो आऊ।
के हो कान्छा, घरमा मान्छे आउँदा बोल्नुपर्छ भन्ने तेरो साहिनलाई थाहा छैन? गाग्री भएर टिम टिम परेर पो जान्छे। अचेलभरि तेरो साहिनलाई पँधेर प्यारो भएछ कि क्या हो?
तपाईँले सोचे जस्तो केही पनि होइन आमा, मैले सबै कुरा बुझिसकेँ। राकेशको र राधाको त्यस्तो नराम्रो केही पनि छैन।
कुनी है कुनी, नपत्याउँदा खोलाले बगाउँछ। होइन, त्यो काली कौवाले तँलाई टाउको फुट्ने गरेर हानी रे, कतिको चोट लाग्छ बाबु तँलाई?
त्यस्तो गहिरो चोट त लागेको छैन आमा, अलिकति घाउ लागेको थियो, त्यही पनि राधाले औषधि कुटेर लगाइदिइसक्यो।
होइन, त्यो काली कौवा कति बढी भयो कि हँ? त्यसलाई भेटौँ न मात्रै, त्यसको जगल्टा सगल्टा उखेलिदिन्छु।
भयो आमा, छोडिदिनुहोस्।
किन छोड्ने राधा? त्यो दिन म त्यहाँ नआएको भए श्यामले तिमीलाई मार्थ्यो। त्यही भएर मैले तिमीलाई मर्नबाट जोगाएको मात्रै हो।
यदि केही भएको भए मेरो हालत के हुन्थ्यो भन्नु त? मेरो सिन्दुर पोते सबै उड्दैन थियो। मेरो आफ्नो सहारा भन्नु नि को छ र? त्यही एउटा भाइ हो, भाइ पनि सानै छ। त्यसपछिको सहारा मेरो आफ्नो श्रीमान होइन? यदि उहाँलाई नै केही भएको भए म तपाईँलाई छोडिदिन्थेँ काकी।
राधा, तिमी पनि खासै गुण गर्ने खालकी मान्छे चाहिँ रहेन रहेछौ। श्यामले त्यत्रो घाँटी थिचेर मार्न लाग्दा मैले नबचाएको भए तिमी मर्थ्यौ।
मर्थे त आफ्नै श्रीमानको हातबाट मर्थे, किन जान्ने भएर टाउकोमा हान्नु परेको थियो? कतै तपाईँको मेरो श्रीमान मरोस् भन्ने नियत त होइन?
छि, के भने कि राधा, मैले कहिले तिमीहरूको कुभलो सोध्छु होला जस्तो लाग्छ?
के थाहा, पहिला नवीनलाई पनि त्यस्तो थला पर्ने गरी कुट्न लाउनु भएकै हो क्यारे। मेरो श्रीमानलाई पनि कतै मार्ने नियत हो कि?
तिमी किन टेढो टेढो कुरा गर्छौ राधा? राम्रोसँग बुझ। यो सब तिमीले निकालेका शब्द होइनन् राधा, श्यामको चोटको लागि निक्लेका शब्दहरू हुन्। तिमी श्यामलाई यति माया गर्छौ कि के भन्नु, ऊ भने अर्कै केटीसँग लागेर तिमीलाई कुट्छ।
लागेको बानी होइन काकी, आफ्नो श्रीमान हुन्, एक न एक दिन मायाले जित्ला भन्ने आशा राखेको छु।
ठिकै छ, अब तिमीलाई आत्मविश्वास छ भने जित अवश्य होला, तर यसरी हिंसा सहेर चाहिँ बस्नु हुँदैन है राधा। म चाहिँ लागेँ।
हस् काकी, पानी पर्न लाग्यो, राम्रोसँग जानु है। ल।
नवीन, भिनाजुलाई कस्तो छ अहिले?
जस्तो सुकै होस्, तपाईँलाई किन चाहियो? यो सब तपाईँले गर्दा भएको हो। अझ भिनाजुलाई कस्तो छ भनेर सोध्न लाज लाग्दैन? अस्ति भिनाजुलाई किन लगो?
मैले लैजान्छु भन्ने नियतले लगेकी होइन। त्यो दिन तिम्रो भिनाजु एकदमै धेरै रक्सीको नसामा हुनुहुन्थ्यो। बाटोमा लडिरहेको देखेर घर लगेर आराम गराएकी मात्र हुँ।
के थाहा, आराम गर्न लग्नुभयो कि नसाको तालमा देखेर आफ्नो इच्छा पुरा गर्न लैजानुभयो।
तिमीहरूले जे सोचिरहेछौ त्यो सत्य होइन। खासमा त्यो दिन श्याम मेरोमा बस्नुभएकै होइन।
है, खुब छोप्न खोज्या होला, सत्य कहिले छोपिँदैन। भिनाजु तपाईँकोमा नबसेको भए दिदीले फोन गर्दा भिनाजुको मोबाइलमा तपाईँले कसरी फोन उठाउनु भयो?
मसँग झगडा गरेर रिसमा मोबाइल मेरोमै छोडेर जानुभएको रहेछ। अनि मैले पनि त्यही रिसमा राधाको फोन उठाएको।
मेरो दिललाई जलाउन यो सब गरेको होइन। एउटा कुरा याद राख्नुहोस्, म जिउँदो रहिन्जेल तपाईँलाई मेरो दिदीको सौता बन्न कदापि दिन्न। खुब भिनाजुलाई दिदीसँग डिभोर्स माग्नु भनेर उचाल्ने भएकी होइन? यस्तै हो भने म कुन दिन सबलाई लगेर जेलको चिसो भुइँमा लगेर सडाइदिन्छु।
मलाई के भन्छस्? तेरै भिनाजुलाई सम्झ न, मेरो पछि नलाग्ने भनेर। कति न म मात्र पछि लागे जस्तो। तेरै भिनाजु म तँ बिना बाँच्न सक्दिनँ भनेर मेरो पछि लाग्छन् त म के गरौँ हँ?
भिनाजु त छोरा मान्छे हुन्, उमेरमा दुई चारजनाको पछि त लाग्छन्। केटा मान्छेले दुई चार शब्द राम्रो बोल्दैमा, भाउ दिँदैमा उसैसँग बिहे गरौँला भनेर नसम्झे हुन्छ। हाम्रो दिदी भिनाजुको प्रेम कति गहिरो छ भन्ने थाहा छ तपाईँलाई? तपाईँ त गहिरो समुद्र बाहिरको एउटा कुवा मात्र हो, छाल आयो भने नि कुन दिन पुरिन्छ पत्तै हुँदैन।
समुद्र जति गहिरो भए पनि के गर्नु, पानी नुनिलो भएपछि। आखिर तिर्खा लाग्दा पिउने त कुवाकै पानी हो कि कसो नवीन?
पानी नुनीले किन नहोस्, समुद्रमा पौडी खेल्ने माछालाई कुवाको पानीले के भ्याउला?
त्यसैले समुद्रको माछा त्यति मूर्ख हुँदैन कि समुद्र छोडी छोडी कुवाको हिलोमा हाम फालेर मर्नलाई।
त्यो श्यामेले राधालाई छोड्छ र झालानु भनेको छोड्ला जस्तो छैन। त्यो राधा पनि फेरि हेर्दा मात्रै सोचिरहेछ क्या, रिस उठेपछि त आमामामा कालीकै रूप धारण गरिदिरहेछ नि यार।
तपाईँको र मेरो जिन्दगी एउटै छ हौ दाइ, सधैँ अर्काको सम्पत्तिमाथि आँखा लगाएर हुँदैन। अनि तपाईँ चाहिँ के भयो मेरो दाइ? त्यो श्यामेको बुढी पछि कति लाग्यो? लक्ष्मी छ त, उसलाई लाइन हान्नु न।
लक्ष्मी छ त, अस्ति श्यामले ऱ्याक हानेको देखिनस्? त्यो श्यामे पनि दुईवटा हातमा लड्डु बनाउन खोज्दैछ, कुन दिन त्यसले पनि राम्रै भेट्छ क्या।
मेरो अगाडि राम्रै भेट्छ भनेर के गर्नु? ऊ अस्ति अगाडि पर्दाखेरि थरर कामी हाल्नुभयो।
छोड्दैन मेरो भाइ, आफ्नो रूप बिस्तारो देखाउनु पर्छ कि, एकैचोटि देखाउनु हुँदैन। हेर्दै जान तेरो दाइले कस्तो कस्तो चाल चल्छ। ओइ तेरो छम्मा
मैया एकछिन बख न, मलाई तिमीसँग कुरा गर्नु छ।
के कुरा? मलाई तँसँग केही कुरा गर्नु पनि छैन र सुन्नु पनि छैन।
त्यसो नभन न।
कस्तो भन्नु त? कस्तो भन्नु? मेरो छेउछाउ धेरै नआइज भनिदिएको छु।
के गर्छस् हँ? के गर्छस्? जति बेला नि भाउ खान्छ यार। के साह्रो घमण्ड हो तेरो? कि त आफूलाई अप्सरा ठान्छेस्?
अँ, म मेरो लागि अप्सरा नै हो, बुझिस्? अनि मेरो नवीनको लागि पनि।
खुब घमण्ड छ होइन आफ्नो रूपको? पख हेर्दै जा, तेरो घमण्ड यस्तै उतार्छु नि।
उतारिस् त बाँदर मुखेले। मेरो पछि लाग्नुभन्दा अगाडि आफ्नो अनुहार राम्रोसँग ऐनामा हेर अनि आफूलाई सुहाउने जोडी खोजेर बे गर।
के हो जहिले थर्काएर जान्छ त तँलाई?
पख्नु न दाजु, यसले बोलेको एक एक शब्द टिपेर राखेको छु, ब्याजसहित चुक्ता गर्नेछु एक दिन।
के भयो? किन एकान्तमा बस्नुभएको? मलाई हात उठाएर आफ्नो खुसीको बाटो रोज्नु भएको थियो त, फेरि के भयो? के पिर पर्यो?
पिर परेर मात्र एकान्तमा बस्दैनन्। मलाई एकान्तमा बस्दाखेरि साह्रै आनन्द लाग्छ, त्यही भएर यहाँ बसेको।
मान्छेले आनन्द त्यति बेला खोज्छन् जति बेला उसको मन थिरमा हुँदैन। ए, तपाईँको मोबाइल मेरो घरमा छुटेको थियो।
तिमीले राधाको फोन किन उठाए कि?
फोन आएपछि के गर्नु त?
अनि फोन उठाएर श्याम मेरै ओछ्यानमा सुत्नु भएको छ, निदाइसक्नुभयो भनेर किन भनेको? के यो नचाहिँदो कुरा भन्न जरुरी थियो? बिचरा राधा तिमीसँग मैले रात बिताएँ भनेर रातभरि सुत्न सकिनछन् चिन्ताले।
अनि मैले लिएको चिन्ता, राधाले लिएको चिन्ताको त तपाईँले महसुस गरिदिनु भयो, मैले लिएको चिन्ताको कसले महसुस गर्ने? मध्यरातमा तपाईँले मलाई त्यसरी झापड हानेर हिँडेपछि के म सुते होला? म निदाउन सके होला?
तिमीले मसँग रात बिताउने नियतले म नसामा मातेको बेला तिम्रो घरमा लिएर गएको थियौ हो? हेर लक्ष्मी, म तिमीलाई माया गर्छु, तर बिहे अघि रात बिताउने कल्पना पनि नगर मसँग।
अनि त्यो माया, प्रेम, बिहे गर्ने आश्वासन के का लागि थियो?
सन्तानको लागि थियो।
राधा कान्छो खोइ त?
खोइ एकछिनमा आउँछु भनेर निस्किनु भएको थियो, कता जानुभयो थाहा छैन।
ए बिरामी मान्छे तागत लाग्ला भनेर यी तातो तातो खिर पकाएर ल्याइदिए कि खान्छ भनेर। अब यहाँ छोडेर जाऊँ भने तिमीहरूले लाप लाप लुप खाइदिएला भयो, उतै लिएर जान्छु, उतै बोलाएर खानिदिनु पर्ला।
आमा, त्यो अस्ति कान्छोलाई हजुरले किन चाहिने नचाहिने कुरा लाएर उचालेको?
अब आँखाले देखेको कुरा देखिन भन्न आउँदैन, अब भएको कुरा देखेको कुरा भनिदिया हो।
आमा, होइन तपाईँ कान्छो र मलाई छुटाउनु किन यति धेरै लागि पर्नु भएको छ? न तपाईँको मैले केही बिगारिदिएको छु, न त तपाईँले मलाई पाल्नु नै परेको छ। हामी एकअर्कामा खुसी छौँ। म तपाईँलाई बिन्ती गर्छु, हामीलाई छुटाउने चेष्टा नगरिदिनु होला।
बिन्ती गरेर बच्चा जन्मिन्छ, हामीलाई सन्तान चाहिएको छ, सन्तान।
होइन, को खालि मेरो सन्तान नभएको हाम्रो, अनि टाउको चाहिँ किन हजुरलाई देखेको हो?
किनकि आमा हुँ आमा।
आफूलाई नबिर्सिनुहोस्, तपाईँ आमा होइन, सौतेनी आमा हो। र यो जुन पिर लिइराख्नु भएको छ नि, यो पिर लिने अधिकार तपाईँलाई कति पनि छैन। हाम्री आमा हाम्रो सन्तान भए पनि नभए पनि खुसी छिन्।
के भनिस् रे चोखने? बुढी हुँदो रहेछ तँलाई त मैले भनेको यसलाई जहिले पनि मुख लाग्ने मुख लाग्ने लाग्ने रहेछ। हे बाबु आइपुग्यौ, हेर्न यो राधा जहिले पनि मलाई के के भन्छ के के भन्छ। बाबु तिमीलाई तागत आउँछ भनेर यो खिर पकाएर ल्याइदिएकी छु, खाऊ।
तपाईँको खिर तपाईँ नै खानुहोस् आमा। जहिले पनि यो घरमा कोही पनि नभएको बेलामा आएर राधाले किन पिट्नुहुन्छ?
सौतेनी आमा भन्छ अनि
तपाईँ सौतिनी आमा नै हो त। सौतिनी आमालाई सौतिनी आमा भन्दा के चाहिँ बिग्रियो त? त्यही पनि तपाईँले केही नभनिकन पक्कै पनि राजाले सौतिनी आमा त भनिरहनु होला। तपाईँ यहाँबाट जानुहोस् त आमा।
सौतेनी आमा सौतेनी आमा नभन्न राधा, आमालाई सौतेनी आमा भनेको सुहाउँदैन क्या।
हे तेरिका, भयो के आमा भयो, तपाईँ यहाँबाट जानुहोस्। अबदेखि यो घरमा आउँदा पनि नआउनुहोस्।
अलिकति खिर खाइदेऊ नि त बाबु, तागत आउँछ क्या।
खान्न म तपाईँको खिर, तपाईँ लिएर जानुहोस्।
ल ल एक चम्चा त खाइदेऊ न बाबु।
खुर्खर जानु भनेको।
नवीन, श्याम दाईलाई कस्तो छ अहिले?
अहिले ठिकै छ। दिदीले खै के के ओखती कुटेर लगाइदिएकी थिए।
ए, श्याम दाई त हाम्रो आमासँग रिसाउनु भएको होला है। खासमा अरूको घर झगडामा त्यसरी अघि सर्न त नहुने हो, तर हाम्रो आमाले त्यति नगरेको भए त्यो दिन श्याम दाईले भाउजूलाई मार्थे।
हो नि, मैले त रोक्नै सकिनँ। के गर्ने गर्ने भएको थियो, धन्न आन्टी आइपुग्नु भयो। अहिले त भिनाजुलाई धेरै कुराहरूको महसुस भइसकेको छ। सायद आन्टीसँग पनि रिसाउनु भएको छैन होला, नत्र त भिनाजुको रिस थाहा छ नि तिमीलाई।
श्याम दाईले भाउजूलाई कति रुवाउनु भयो है। कति भोलि पर्सि तिमीले पनि मलाई त्यसरी रुवाउने त होइन नि?
ध्यात लाटी, के भनेको त्यस्तो ह? सम्पत्तिले रानी नबनाए पनि मेरो मायाले रानी बनाएर राख्छु तिमीलाई। तिमी भाग्यमानी छौ कि म जस्तो माया गर्ने मान्छे पाछ्यौ।
अँ होला खुब, म चाहिँ होइन, तिमी चाहिँ भाग्यमानी हो, म जस्तो केटी पायो।
हो ल, हामी दुवैजना भाग्यमानी।
कस्तो माया रहेछ मैले, न त आफ्नो भनेर हक जताउन सक्छु, न त चटक्कै माया मार्न सक्छु। आफैले गल्ती गरेँ मैले। उसले त मलाई सन्तानको आसमा मात्र माया गरेको रहेछ। म लाटी फेरि सर्वस्व पाएसरी उसको मायामा यति डुबिसकेछु कि न त त्यहाँबाट निक्लिन सक्छु, न त सधैँभरि डुबेर बसिरहन सक्छु। गाउँ नै छोडेर जाउँ भने झन् धेरै उसको यादले सताउला। होइन यही गाउँमा बसौँ भने साह्रै मन दुख्छ। आखिर राधालाई यति धेरै माया गर्दो रहेछ त, मसँग किन नजिक भएको होला?
राधा, अबदेखि भुइँमा ओछ्यान नलगाऊ, आऊ माथि नै सुत।
होइन, म भुइँमै सुत्छु।
भनेपछि खुरुक्क नमान न, आऊ माथि।
मलाई भुइँमै सुत्ने बानी लागिसक्यो। तपाईँ खुरुक्क सुत्नु त। त्यही पनि मलाई खाटमा भन्दा भुइँमै सजिलो लाग्छ।
झुट नबोल न तिमी। तिमी त्यहाँ पीडामा कति छटपटाई छटपटाई सुतेको छौ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। तिमी त्यहाँ भुइँमा ओछ्यान लगाएर सुतेको दिनदेखि एक रात पनि तिमीले आँखा जोडेकी छैनौ। रातभरिको छटपटी अनि उज्यालो भएपछि अनि त्यो आँखाले मलाई नै खोजिरहेका हुन्छन्। म भने सन्तानको आशमा तिम्रो भावनालाई कुल्चिएर हिँड्न थालेछु। आज मलाई तिमीसँगै तिम्रो अङ्गालोमा सुत्न मन छ। आऊ न राधा, आऊ न माथि।
अनि डिभोर्सको लागि कागजपत्र तयार गर्नुभयो?
किन गर्नु डिभोर्स? तिमीसँग डिभोर्स गरेर खुसी हुन्छ जस्तो लाग्छ तिमीलाई? तिमीसँग 2-4 दिन व्यवहार फेरिँदा त म बेवारिसे जस्तै हुँदो रहेछु। झन् तिमीसँग टाढा रहेर कसरी खुसी हुन सक्छु? तिमी मेरो श्रीमती मात्र होइनौ राधा, आमा सरह छौ। तिमीले गर्ने माया, तिमीले गर्ने हेरचाह आमाले मात्र गर्न सक्छ। एउटी आमा बिनाको सन्तान कस्तो हुन्छ भन त?
अनि सन्तान, त्यही सन्तानको आशमा भौतारेर हिँड्नु भएको थियो त, फेरि किन मन फेर्नु?
भो चाहिँदैन सन्तान। सन्तान हाम्रो भाग्यमै लेखेको छैन भने जबरजस्ती सन्तानको चाह राखेर टाउको फरेर पनि त नहुँदो रहेछ नि। आफ्नो भाग्यमा जति लेखेको छ त्यसैमा खुसी हुनु पर्दो रहेछ राधा।
आमाले पनि त भन्नुहुन्थ्यो नि, भगवान्प्रति भरोसा राख, एक न एक दिन भगवान्ले वरदान दिन्छन् भनेर। आशा राखौँ न, भगवान्ले हाम्रो बोली सुनि पो हाल्नुहुन्छ कि।
आशा त बाँचुन्जेल मर्दैन होला, तर सन्तान भएन भनेर चाहिँ कहिल्यै दुखी मन गर्दिन।
मलाई अझै पनि आशा मरेको छैन। तल साइला काकाको छोरा बुहारीको पनि बिहे गरेको 10 वर्षसम्म सन्तान भएको थिएन रे। अस्ति भर्खर छोरा जन्मेछ। आशा राखौँ, हामीलाई पनि भगवान्ले वरदान दिनुहुन्छ कि।
भगवानले पनि मान्छेले जुन कुराको बढी चाहना राख्छ त्यही कुराबाट वञ्चित गराउँदो रहेछ। साइला काकाको छोरा बुहारीको जस्तै हाम्रो पनि सन्तान बस्छ कि आशा गरौँ न।
साईनो।